दर्शकवृन्द सम्पूर्णमा नमस्कार। आज हामी सनम र समीरको आफ्नै मामाली घरमा आइपुगेका छौँ, जहाँ चाहिँ पाँचथर जिल्लाको फेदिम नगरपालिका वार्ड नम्बर 3 लाली खर्क भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ सबैजना देखिराख्नु भएको छ, उहाँहरू सबैजना चाहिँ सनम र समीरको मामालीहरू हुन् र उहाँहरू चाहिँ चामलिङ राई हो र चामलिङ राईमा पनि पाछा आउँदो रहेछ, त्यो भित्रको दिपाछा हो,
दिखुवाछा भनिदिनु न,
दिखाछ दिखाछ
दिखुवाछा।
दिख्वाछा उहाँहरू हुनुहुँदो रहेछ।
दिखाछ।
र अब हामी यहाँ चिनाजानको कार्यक्रम हुँदैछ। हिजो चाहिँ हामी निकै राति आइपुग्यौँ, राम्रो कुराकानी पनि भएन र सनम समीर यहाँ हामीसँगै छन् र हामी यहाँ थोरै चिनजानको कार्यक्रम गरिसकेपछि हामी तुरन्तै फेरि उहाँहरूको स्कुलमा गएर सर्टिफिकेट निकाल्नेछौँ। अनि त्यसपछि लमजुङ बसेर पढ्ने हो या यता मोरङमै बसेर पढ्ने हो, यो विषयमा उहाँहरूको भित्री आन्तरिक रूपमा ठुलो बृहत छलफल पनि भइरहेको छ। सायद उहाँहरू चाँडोभन्दा चाँडो निष्कर्षमा निस्किनुहुन्छ भन्ने मैले आशा राखेको छु। र अब सरस्वती म यहाँ चाहिँ चिनजानको कार्यक्रम गर्दै गर्दाखेरि सनम र समीरको चाहिँ को को हुन् त उहाँहरूसँग म थोरै परिचय लिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। सबैभन्दा सुरुमा मेरो छेउमा हुनुहुन्छ, नमस्कार सर हजुरलाई, के नाम हो हजुरको?
नमस्कार हजुर, मेरो सन्तोष राई हो।
सन्तोष राई। के भन्नुभयो?
समीरको के
समीरको मामा हो म, कान्छा मामा। यता माइला मामा हुनुहुन्छ। अब अहिले जेठा
समीरको चाहिँ आफ्नै कान्छा मामा,
कान्छा मामा, निज कान्छा मामा चाहिँ
त्यो जुन के अरे उयो हुनुहुन्छ नि, के अरे समीर र सनमको आमा हुनुहुन्छ नि, सिर्जना राई,
यिनीहरू किन हजुर हजुर भन्नुहोस्। हजुर, मेरो सिर्जना राई मेरो कान्छी बहिनी हो, निजी एउटै कोखबाट जन्मेको, एउटै पेटबाट निस्केको।
आफ्नै एउटै पेटबाट निस्केको।
मेरो आमाको नाम लक्ष्मी कुमारी राई हो, उहाँ स्वर्गवास जानुभयो।
भन्नुहोस् न, भन्नुहोस् न, उहाँले जिस्काउँदै हुनुहुन्छ। उहाँ चाहिँ को पर्नु, उहाँ को पर्नुहुन्छ?
होइन, पढेको मान्छेहरूको दिमाग हुँदैन। मेरो काकाको छोरी।
ए तपाईँको बहिनी।
अनि
ए
मेरो निज बहिनी हो, कान्छी बहिनी, जेठी बहिनी तल रमितेमा हुनुहुन्छ। यी भान्जाहरू भेट्दाखेरि मलाई स्वर्गीय लागेको छ। अब हिजोसम्म त खोज्नु सकिएन। यो हाम्रो के मिडियो अरे, देवेन्द्र मिडियो।
देवेन्द्र मिडियो।
देवेन्द्र मिडियोकोबाट चाहिँ मैले पनि अलिअलि फेसबुकमा हेरेँ। म मोबाइल चलाउन आउँदैन, लाटा मान्छे, साथीहरूको यता ले भनेर एक दिन त मैले हेरिपठाएछु। ल बोलाए साथीहरूले। अनि यसरी भान्जाहरूसँग भेट हुँदा र उहाँहरूको जन्म दिने आमा त त्यस्तै भयो भयो, कर्म दिने आमाले अहिलेसम्म पाल्नु भएछ। उहाँलाई कति दुःख कष्ट पर्यो होला, ताकि मेरो आत्माबाटै उहाँहरूलाई चाहिँ धेरै दिनु नसके पनि धन्यवाद मात्रै।
धन्यवाद चाहिँ दिनुहुन्छ है।
यता मेरो माइला दाइ,
उहाँ त अब फेमस मामा नै भइसक्नु भएको छ होइन, हिजो
म चाहिँ अब माइला मामा हो। हाम्रो
अब
आइपुग्नु।
भान्जाहरू भेटियो यहाँनिर।
हजुर हजुर
अब भान्जाहरूको मम्मीको पुरानो जन्मघरमा आइयो होइन, अनि भान्जाहरू चिनियो, हामी सबै भेटघाट भइयो, धेरै राम्रो छ।
हजुर हजुर हजुर।
अब पहिल्यैदेखि म अब मिडियम पहिला पनि बोलियो होइन, अब भान्जाहरूलाई भेट्दाखेरि धेरै खुसी पनि लाग्यो र मिडिया सरहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी भेटाइदिनु भएकोमा धेरै राम्रो भयो। हामीले धेरै खोजेको थियौँ, त्यो धेरै खोज्दा पनि भेट्नु नसकेर तपाईँहरूले अहिले भेटाइदिनु भयो, धेरै राम्रो भयो। अनि अब हामी भान्जाहरूको मम्मीको पुरानो जन्मघरमा आइपुग्यौँ। अनि भान्जाहरू सबैसँग चिनजान गरियो। चिनजान गर्दै र
ठाउँ त अब थाहा भयो नि त होइन, उहाँहरूले मामाको मामाली घर गाउँ यहाँ रहेछ।
मामलीको नामहरू नबिर्सिनु भान्जाहरूले।
मामाली नबिर्सनु।
अब मेरो सन्तोष राई हो, उहाँको देवकुमार राई हो। धन्यवाद।
मामाको नाम
मनोज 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 राई, मनोज
मनोज
मनोज राई।
राई होइन, मनोज राई नै धेरै चल्छ, जहीँ पनि मनोज राई भनेपछि चिन्छ।
राई भनेको त टाइटलै हो नि त।
चिन्छ होइन?
त्यसरी भान्जाहरूले पनि बिर्सिनु भएन। अभर परिहाल्नु भयो भने तपाईँहरू मेरो माउली यहाँ हो भनेर आउँदाखेरि जुनसुकै प्रशासन होस्, जुनसुकै जहाँ पुलिस थानातिर होस्, मेरो माउली यहाँ छ, म अभर परेँ भन्दाखेरि तपाईँहरूलाई यहाँ ल्याइपुऱ्याउनु सक्नुहुन्छ। अब हामीले अगाडि कुरा गर्न सकेन, तर अब भान्जाहरूको विचार के छ?
हो, सही कुरा, सही कुरा।
जन्म दिने आमा र जन्म दिने आमा त बितिगयो, कर्म दिने आमालाई के भन्नुहुन्छ त्यो पनि सोचिराख्नुहोस्।
भान्साहरूलाई होइन यो सल्लाह पनि दिनुभयो।
धेरै पढाउनु पनि अलिकति पढ्दा पढ्दा पढे पाठ 16 दुना 8 हुन्छ र धेरै पढाउनु पनि हुँदैन।
16 दुना 8 हुन्छ, 16 दुना त 32 हुनुपर्ने।
16 दुना 8 हुन्छ होइन, 16 दुना 8 मात्रै झऱ्यो नि त तल, माइनसमा झऱ्यो।
ए त्यस्तो भएको है। ल ठिकै छ। यहाँ अब हाम्रो सनम भाइ, तिमी कहाँ आइपुग्यौ लु भन?
हजुर। पास्टर
हिजो अस्ति हामी कहाँ थियौँ,
लमजुङ इटहरी।
त्यसपछि कता गयौँ? पोखरा चाहिँ गएनौँ, बिर्स्यो त।
ला भइसक्यो हो कि क्या मेरो भान्जाको?
होइन।
है सनम र समीरको आफ्नो मान्छे खोज्दा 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 हामीलाई पनि निकै दिन लागिसक्यो।
लमजुङ, त्यसपछि पोखरा, कास्की जिल्ला, त्यसपछि झापा, मोरङ अनि पाँचथर जिल्ला, जम्मा जम्मी कतिवटा जिल्ला कुदिसकेछौँ होइन। अब यहाँनिर हाम्रो समिर भाइ, अहिले चाहिँ हामी मामाली आइपुग्यौँ होइन।
हुन्छ। अँ
कस्तो फिल भइरहेछ मामाली आउँदाखेरि? पहिला त माई मजुवा गएको होइन त मामाली खोज्न, अहिले त कहाँ रहेछ खास चाहिँ?
अँ अहिले लाली खड्का।
लाली पाँच थर लाली।
लाली खड्का होइन हौ, लाली खर्क,
लाली खर्का, पाँचथर लाली खर्का
लाली खड्का नचल्न।
पाँचथर जिल्ला रहेछ।
भनेपछि पाँचथर जिल्ला
अस्ति चाहिँ माई मजुवा कति दिन डुल्नुभयो?
माइमजा 3 दिन जस्तो।
माइमजुवा पनि छ नि त लाली खर्का,
3 दिन डुल्नुभयो है।
त्यहाँ गुरुङ बस्ती धेरै छ।
त्यो उता के अरे लमजुङमा भएको त्यो माटोको घर थियो नि दुई तले, त्यो चाहिँ कहाँ कहाँ छ जस्तो लाग्थ्यो अरे पहिला?
माइमजा।
इलामतिर होइन? त्यो सानोमा देखेको रहेछ नि त त्यो माटोको दुई तले घर, त्यो चाहिँ इलाममा होला भनेर चाहिँ उसलाई त्यो लागेको क्या, तर त्यो चाहिँ उता लमजुङमा हो।
मामालो घर होला भन्दै थियो।
मामालाई घर होला पो भन्दै थियो अरे त्यो त अझ, तर भरे त आफ्नै बाउको घर रहेछ होइन। अनि सुनिता बहिनी, अब हामी लगभग लगभग अन्त्य अन्त्य क्षणमा पनि आइपुग्यौँ होइन।
हजुर
हामीले जुन कुरा सोचेर हिँडेको थियौँ त्यो कुराहरू सबै कुरा भइसकेको अवस्था, अब मात्र अब स्कुलको सर्टिफिकेट त्यो त अब 100% बन्छ भन्ने नै थाहा भइसक्यो होइन।
हजुर।
अब अहिले आएर चाहिँ यो अन्तिम घडीमा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ?
अब सबै आफन्तहरू भेट्दाखेरि मामाले होइन, अनि आफ्नो घर परिवारहरू भेट्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ होइन। किनभने हिजोको दिनमा उनीहरूको कोही थिएन जस्तो थियो भने अब मैले के भन्थेँ भने मेरो परिवार जो छ त्यो पनि तिमीहरूकै हो भनेर भन्थेँ होइन। तर अहिले चाहिँ उनीहरूको परिवारले पनि अब मलाई छोरी भनेर एक्सेप्ट गरिसक्नु भएको, त्यो चाहिँ एकदमै खुसी लाग्यो होइन। दुइटै परिवारले एकदमै राम्रो गर्नुभएको छ मलाई पनि मेरो मम्मीलाई पनि होइन। अनि एकदमै खुसी लागिरहेछ। मेरो चाहिँ अब मेरो परिवार मात्रै होइन, दुई तिनवटा परिवार भए जस्तो लागिरहेछ क्या। तर
है हजुर।
अब उनीहरू जहाँ बसे अब उता लमजुङ बसेर पढे पनि होइन, म चाहिँ अब उनीहरूको भविष्य चाहिँ एकदमै राम्रो होस् भन्ने चाहन्छु।
ए साँच्ची लमजुङै बसेर पढ्ने जस्तो जस्तो कुरा पनि आएको थियो, उहाँको बुवाले पनि त्यही भन्नुभएको थियो।
हजुर हजुर।
अनि भाइहरूलाई छोड्न सकिन्छ त?
म त अब होइन छोड्न सकिन्न, तर पनि एउटा अब मनमा चाहिँ हुन्छ होइन, माया भनेको मनमा छ होइन, मेरो मनमै छ होइन। अनि उता गएर पढे पनि अब उनीहरूको फ्यामिलीले पनि आफ्नो एउटा राइट छ नि त, डिसाइड गर्ने राइट छ नि त, किनभने उनीहरूको आफ्नो ब्लड स्ट्रिम हो त्यो त होइन। अनि त्यही भएर अब उनीहरूले भनेको कुरालाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ र सुन्नु पनि पर्छ होइन, हामीले भनेर मात्रै हुँदैन।
भनेपछि सायद फाइनल डिसिजन त्यही हुन्छ होला। अब हामी अझै निष्कर्षमा पुगेको छैनौँ। यता हाम्रो दिदी हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् न। नमस्ते, सेवारो सेवा।
नमस्ते, सेवारो सेवा छ।
अनि के अरे हजुरको नाम चाहिँ?
मेरो नाम शान्तिकला चामलिङ।
शान्तिकला चामलिङ।
हजुर,
के अरे सनम र समीरको चाहिँ आमाको दिदी।
ठुलो मम्मी। कान्छा काकाको छोरी हो म चाहिँ।
साँच्ची ठुलो मम्मीको कुरा गर्दाखेरि नि त्यो फोटोमा उभिने ठुलो मम्मी नै भन्थ्यो। कसले भने? सनम र समीरको फुपूले।
ऊ सुनाउन ल्याउनु त।
सनम यहाँ आउँदा, यहाँ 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 न यहाँ, त्यो फोटोमा उभिने ठुलो मम्मी भन्थ्यो।
सब हजुर, म सबैलाई जानकारी गराउँछु। त्यो फोटोमा भएको चाहिँ नानी समाउने चाहिँ मै हो होइन।
आमामा, त्यो फोटो अहिले त्यहाँ भिडियोमा राख्छौँ। त्यो फोटो भाइरल पनि छ, जुन रातो रातो लुगा लाएर उनीहरूको मम्मी थियो।
उयो ऊ चाहिँ त्यो फोटो खिचेको पनि मलाई याद नै छैन, भुलिहालेछ। त्यो अचानक त्यसरी देख्दाखेरि यसरी पनि फोटो खिचेको थिएछ भन्ने लाग्यो क्या मलाई।
भिडियोमा फोटो देख्दाखेरि हजुर।
तर त्यो खिचेको याद छैन, तर उसलाई समाएको चाहिँ मै हो। अब उयो त
अनि हेर कान्छ त्यो फोटो हेरिरहेछौ? खोइ तिम्रो फोनको पछाडि राखेको छौ होइन त्यो प्रिन्ट गरेर, खै ल्याउ त्यो कहाँ छ त्यो?
उयो हो है।
अनि त्यतिखेर कति कति उमेरको थियो त्यो यो भाइ?
त्यो त बेसी टाइम पुगेको थिएन हौ, त्यस्तै 1.5-2 महिनाको, 3 महिना।
ए यो फोटो होइन, हेर्नु त, यो यतापट्टि यो तिमी यो चाहिँ किन त्यसो गरेको, यो त पछाडिपट्टि।
हजुर। यो नानी बेसी पुगेको थिएन, 2-2.5 महिनाकै त्यस्तै थियो यो।
ए यो मान्छे सनम, यो समीर, यो आमा सनम समीरको आमा, यो तपाईँ।
त्यो जो सायद यो नानीलाई त्यो सुई लगाउनु जाँदाखेरि जोरपाटीमा खिचेको अलिकति याद छ मलाई।
आमा राख्नु भाइ। ए है,
त्यो त्यति पछि त्यो फोटो देख्दा मात्रै याद भएको मलाई।
त्यतिखेर सनम समीरहरू कहाँ बस्थे?
नानीहरू यता बस्नु भाइ, उयो अतरखेल, उयो जोरपाटीदेखि उता मेडिकल कलेजदेखि तलतिर बागपन्थी नदीको साइडमै यहाँ नजिकै बागमती नदी यस्तोमा यस्तोमै।
ए साँच्चै अब यस्तो नि, म अलिकति भित्री कुरा पनि कोट्याउन चाहेँ तपाईँसँग, किनभने त्यो फोटो देख्दाखेरि सायद तपाईँलाई धेरै कुरा थाहा छ होला जस्तो लाग्यो। सनम र समीरलाई उनको आमाले किन एक्कासी यसरी लिएर आउनु पर्यो अनि अहिले यो अवस्था आयो, के थियो उहाँहरूको?
त्यो त अब हामी भन्नै सक्दैन अब कसरी त्यस्तो भयो। म काठमाडौँ हुँदा त हामी कन्ट्याक्ट भइरहेको थियो होइन।
हजुर।
मैले सनमलाई टुकुल टुकुल हिँड्ने हुँदाखेरि एकपल्ट भेटेर म यता आइहालेँ। अनि आएपछि त्योभन्दा अगाडि चाहिँ
सनम र समीरको बुवालाई भेट्नु भएको थियो थिएन?
भेटेको, म बात गरेको, अनि बात भइरहेको थियो फोनमा। अनि उसको बाबा त्यतिखेर मलेसियामा हुनुहुन्थ्यो। अनि बिचमा मेरो मोबाइल हरायो क्या काठमाडौँमै। त्यसपछि ऊ नानीको फुपूको नम्बर, बाबाको अनि उसको मम्मीको सबैको थियो। मोबाइल हराएपछि त्यो कन्ट्याक्ट पनि भएन। अनि बिचमा म आउने बेलामा नानीहरूलाई भेट्नु गएको थिएँ, ऊ सानै थियो। अनि त्यसपछि त म उता इन्डियातिर गएँ। अनि त्यसपछि कन्ट्याक्टै भएन।
त्यो कुन कुन सालमा खिच्नुभएको फोटो होला नि त्यो?
यो नानी जन्मेको भनेको 67 साल पुस 3 गते नै जस्तो लाग्छ। 1 गते
67 साल पुस 3 गते। ए पुसको पो हो यो मान्छे?
1 गते 1 गतेको डेट दिएको थियो होइन।
ए बाउले त कार्तिक भनिदिएर खतम बनायो नि।
ठिकै छ त्यो 1-2 महिनाको उयो फरक पर्दा थापाथली हस्पिटलमा जन्मेको।
त्यो तपाईँको त्यो फोटो छ नि, फोटो सँगै खिच्नुपर्छ समीर र सोनमको मम्मीसँग।
हजुर।
त्यो फोटो चाहिँ यसो हेर्दाखेरि समीर र सोनमको मम्मी तपाईँ जस्तो देखिने त्यस्तो त्यस्तो त्यो खालको टाइपको थियो नि त। त्यो पुरानो फोटो छ, कसले कैद फुपूले गरेको रहेछ। फुपूलेसँग भेट भएको थियो,
फुपू भेट भएको थियो र उहाँले फोटो लानुभएको रहेछ।
जुन काइली फुपू।
भेट भएको, अनि उहाँले फोटो लानु पनि भएको रहेछ। अनि त्यो फोटो खिचेको पनि मलाई याद छैन, मैले भुलेछु। पछाडि त्यही देख्दाखेरि मलाई अनि त्यो फोटो
त्यो भिडियोमा भाइरल भइरहेछ त्यो फोटो।
अनि समीर चाहिँ कुन सालमा जन्मेको, कुन महिनाको?
देखेँ। यो नानी त 65तिरको होला, किनकि म काठमाडौँ जाँदाखेरि त्यो नानी सानै थियो नि, त्यो यस्तै 12-13 महिनाको जस्तो थियो। भनेपछि 65कै हुनुपर्छ नानी चाहिँ।
कुन महिनाको होला नि?
त्यो चाहिँ याद भएन। ऊ चाहिँ
ए ऊ चाहिँ पुसकै हो? ए कार्तिक मङ्सिर
67 साल अनि 67 त्यो पुस 3 गतेको जस्तो लाग्छ, थापाथलीमै जन्मेको।
थापाथलीमा जन्मेको। ऊ समीर चाहिँ?
समीरलाई याद भएन, अगाडि नै जन्मिसकेको थियो। ऊ जन्मिँदा त मै थिएँ नि त गार्जेन मै थिएँ हस्पिटलमा।
ए त्यतिखेर सनम समीरको आमा जुन सुत्केरी सनम जन्मिँदाखेरि स्याहार्ने नि तपाईँ पो हुनुहुन्थ्यो कि हो?
मै थिएँ।
ए सानोमा चुवाचा रुँदै।
होइन, सानोमा पनि ज्ञानी, एकदम ज्ञानी, राम्रो
ए ज्ञानी? अँ अँ।
ज्ञानी ज्ञानी राम्रो।
अनि तपाईँलाई कहिले याद भएन यिनीहरू कहाँ गयो होला, कस्तो अवस्थामा?
मैले त्यही त त्यहाँ काठमाडौँको मेरो चिनेको साथीहरूलाई सोध्थेँ, सोद्धाखेरि देख्नुहुन्छ भन्दा देखिँदैन हौ भनेर म सोधिरहेको थिएँ होइन।
अँ
अनि एकचोटि चाहिँ एकजना मेरो साथीले भन्यो, मैले त्यो काठमाडौँमा भेटेको थिएँ, नानीहरू ठुल्ठुलो बनाइसकेको रहेछ, अनि त्यो सिर्जना पनि मोटी गोरी भएछ भने, अनि बोलाउनु पर्थ्यो नि भने। अहिले फेरि मेरो बहिनी रिसाइ रिसाइ टाइपको, अनि रिसाउँछ भनेर मैले त बोलाइनँ नि भने, बोलाउनु पर्थ्यो नि, बोलाएको भए त कहाँ के म आउँथेँ भेट्नु भन्ने जस्तो लागेको थियो। उसले बोलाइन भनेपछि अनि त्यत्तिकै त्यत्तिकै मैले सोचेको थिएँ काठमाडौँतिरै छ होला भन्ने लागेको थियो।
जस्तो तपाईँहरूको त एउटै सन्तान हो, एउटै खुन हो तपाईँको बहिनी होइन? अनि आफ्नो दाजुभाइ दिदीबहिनी त कन्ट्याक्ट हुन्छ नि हो, त्यो कसरी कन्ट्याक्ट विहीन हुनुभयो उहाँ?
कन्ट्याक्ट पिन हुनु त्यही त मेरो मोबाइल पनि हरायो। अनि
अनि तपाईँ त ल इन्डिया जानुभएछ, अरू दाजुभाइहरूसँग चाहिँ किन कन्ट्याक्ट विहीन हुनुभएछ नि?
अब त्यो चाहिँ भन्नु सक्दिनँ, उसको मनमा के थियो कसो थियो होइन, त्यो चाहिँ हामी भन्नु सक्दिनँ अब किन त्यस्तो गर्यो भनेको चाहिँ।
जस्तो यहाँ माइला दाजु यहाँ आउनु त, तपाईँहरूसँग चाहिँ किन बहिनी चाहिँ कन्ट्याक्ट विहीन हुनुभयो त्यति बेला?
बहिनी चाहिँ म अब कति सालतिर भने
अहिले रहेछ
हजुर अलि यता जानु त।
64 सालतिर बहिनीसँग भेट भयो होइन,
हजुर। अँ
भान्जाहरूसँग भेट भयो। अनि म त्यस्तै 15-22 दिन बसेँ बहिनीसँग बसेँ।
अँ अँ
त्यतिखेर मैले फोन नम्बर दिइराखेको थिएँ, मेरो फोन नम्बर दिइराखेको थिएँ।
अँ
8-9 महिना उसले कन्ट्याक्ट गर्यो, त्यहाँदेखि कन्ट्याक्टै बिहान भयो। अनि मैले धेरै खोज्नु कोसिस पनि गरेँ। त्यो हाम्रो के अरे बुद्धि चामलिङ छ नि, उहाँ उको गाईघाटको, उसलाई पनि मैले फोटोसोटो दिएर होइन यसरी खोजिदिनु पनि भनेको, उहाँहरूले पनि खोजिदिनु भएन।
गाईघाट
त्यो भएर मैले पनि धेरै खोज्नु चाहिँ कोसिस गरेको, कहीँ नभेटेर।
भनेपछि के अरे सिर्जना राई तपाईँको बहिनी होइन,
हो,
त्यस्तो हामी कन्ट्याक्ट बिन
उहाँ आफै आफै चाहिँ कन्ट्याक्ट बिन हुनु खोजेको जस्तो पो
आफै चाहिँ हो, आफै चाहिँ हो,
आफै त्यो अब त्यस्तो लाटी पनि होइन, 10 क्लाससम्म पढेको मान्छे हो होइन, केही काम गर्नु जहाँ पनि सक्छ। अब 9, 10
तर यस्तो मलाई त यस्तो लाग्न थाल्यो कि तपाईँहरूको कुरा सुन्दा नि, सिर्जना सिस्टरले केही उहाँले केही गल्ती गर्नुभयो होला, त्यो भएको कारणले गर्दा आफ्नो परिवारसँग आफ्नो आफन्तसँग चाहिँ उहाँ आफै कन्ट्याक्ट बिन हुन खोजेको हो कि जस्तो पनि बुझियो क्या यो कुराले त।
होइन
अब यस्तो गल्ती भन्दा पनि यहाँनिर त्यस्तो गल्ती केही पनि गरेको छैन। अब हामीबाट चाहिँ होइन, हाम्रो यतापट्टि त्यही त, यता चाहिँ अब उतातिर भन्ने त हामी भन्न सक्दैन होइन, यता त त्यस्तो केही छैन।
होइन, उहाँले क्या अन्त
उसलाई माया गर्ने उसको साथीहरू, ऊ 9, 10 झापामा पढेको वीरेन्द्र उच्च माविमा होइन, तर 10 क्लासको इक्जाम नदिने ऊ काठमाडौँ
हजुर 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 फोकस आइरहेछ, उहाँ देखिएको छ। हजुर
हिँड्यो होइन।
हजुर
अनि त्यत्तिकै म पछि काठमाडौँ गएँ, काठमाडौँमा भेटेँ। अनि यो सनम जन्मिने टाइममा चाहिँ सँगै बस्यो। पछि म उता बानेश्वरमा काम गर्न थालेँ। अनि बानेश्वरमा काम गर्न थालेपछि चाहिँ मलाई धाउन गाह्रो भयो, म उतै बसेँ। अनि त्यत्तिकै अनि फेरि म यता आएँ। यता आएपछि मोबाइल मेरो पनि हरायो। अनि त्यो भएर कन्ट्याक्ट बिन अब खै उसले के सोचेको हो त्यो हामीलाई पनि छक्कै लाग्छ। त्यो दमकसम्म आइपुगेर यहाँ अझै किन नआएको हामीलाई नि हामीले बेसी त्यही त झापामा बसेको, ऊ झापामा बसेको उसलाई सबै थाहा छ, सबै चिनेको छ।
अन्त दमक र यहाँ त कति पनि टाढो होइन होइन।
उसको साथीहरू पनि सायद उसको उसँगै पढ्ने साथीहरू त्यता कतैतिर पनि छ, किन पहिला कुरा गर्दै थियो त्यो मसँग पढ्ने साथीहरू त पढ्न।
फेरि यस्तो पनि भयो अरे, उहाँलाई जन्डिस पनि भयो अरे, मान्छे अब बिरामी भएपछि नि अब त्यो मानसिक रूपमा पनि त्यो हुन्छ क्या अटोमेटिक होइन। त्यो अन्तिम बेला
त्यही त अचम्मै अहिले त्यहीँ दमक आएर त्यहीँनिर अब दाजुको घर त्यहीँ त दमकदेखि त्यहाँ मास्तिर पुग्न बेसी टाइम छैन नि त। साथीहरू पनि छ उसँगै पढेको, अन्त ऊ
उहाँको घर पुग्न त कहाँ दुई घन्टाको बाटो त हो।
2 घन्टा, 2 घन्टा।
चन्द्रगढी बसेर पढेको, उसलाई चिन्ने अरू साथीहरू पनि सबै छ। तर खोइ उसको मन बुझ्नै सकेन, त्यो गाह्रो भयो।
अब उहाँ मरेर जानुभयो, किन तपाईँ यसरी कन्ट्याक्ट बिन हुनुभयो भनेर सोध्न नपाइने होइन।
त्यही त, अनि त्यो भएर चाहिँ उसलाई खै के हो हामी बुझ्नै सकेन उसको मन चाहिँ।
हजुर न जे जस्तो भए पनि
अब त्यो लाटी पनि होइन, पढेकै मान्छे हो, अनि त्यस्तो ऊ त होइन।
हजुर
अब खै अब उसको मनले उसलाई के भन्यो त्यो हामी भन्न सक्दैन।
ठिक छ। अब आमा तपाईँले त देख्नु भएको थियो नि होइन सिर्जना राईलाई?
हजुर, म त देखेको थिएँ। म एकपल्ट कसरी मैले देखेँ भन्दा यो दुईजना नानीको मम्मी, अहिले मेरो यो दुईजना सनम र समिर छ नि, यो दुईजनाको मम्मी नै हो भनेर त्यतिखेर मैले पनि यो दुईजना नानी त अब हामीसँग आएर पो आफ्नो मान्छे भयो त होइन। त्यतिखेर त को हो को हो थियो होइन। अनि मैले पनि बेसारको यत्रो यत्रो पोकाहरू एक पावा आधी किलोको बनाएर साइकलमा डराएर यसरी बेचेर हिँड्थेँ कि। अनि त्यतिखेर चाहिँ मैले भेटेको उसलाई
त्यो याद छ तपाईँलाई उहाँको अनुहार याद छ?
याद छ। अनि राम्रो न राम्रो थियो, यो बहिनी जस्तै हो, अनुहार परेको, त्यहाँ चाहिँ गोरी हो, अलिकति होची होची थियो होइन।
गोरी चाहिँ गोरी हो ऊ त।
यस्तै मेरो छोरी बराबरको थियो होला अलिकति, त्यस्तै त्यस्तै गोरी त गोरी थियो राम्री।
त्यस्तो त्यस्तै
अनि मैले अब के भने भने त्यो ल यसो मातेर आउँदै गर्दा अनि दिदी दिदी मलाई पनि दिनु न भन्यो। के दिनु भन्दाखेरि बेसार
ए उहाँले चाहिँ यस्तो रहेछ, अब चाहिँ बुझ्यो नि। उहाँले चाहिँ अब त्यही त राई लिम्बूको छोराछोरीहरू होइन कहाँ जातले पाएको भन्दै चियापानीले गर्दाखेरि उहाँको जन्डिस लाग्यो होइन, त्यसपछि
घरेलु चियापानी अलिक खाएछ गर्दा चाहिँ।
मैले भने उहाँको आँखा रातो रातो पहेँलो भएको देखेर भुँडी पनि सुनेको थियो।
चाहिँ
अनि मैले के भने भने उहाँलाई त्यो भुँडी त्यो पुटुक्कै भएको सुनेको देखेर अनि मलाई म भने तपाईँले चाहिँ यो जार रक्सी चाहिँ नखाइदिनु होला भनेर भने होइन।
लिभरै खराब भइसक्यो थियो होला,
नखाँदाखेरि चाहिँ यति राम्रो हुन्छ भने, तपाईँलाई त जेन्डिस
निको निको चाहिँ हुन्थ्यो नि मम्मी,
निको हुन्थ्यो नि।
निको हुन्थ्यो, तपाईँलाई चाहिँ जन्डिस लागेको छ, यो जार रक्सी खायो भने यति डेन्जर हुन्छ भनेर भने मैले।
निको हुन्थ्यो नि।
नखानु है बहिनी भनेर भने। अनि 25 रुपियाँको मलाई बेसार दिनु न दिदी भन, बेसार र सब्जी होइन, निग्रो
झन् जन्डिस लागेको मान्छेले बेसर्ममा आएछ फेरि।
जन्डिस भएको। अनि त मैले के भने भने अनि सब्जी अलिकति बेसार र सब्जी दिइराखेँ होइन। अनि त्यो पैसा छैन, अर्कोपल्टमा दिन्छु ल दिदी भन्यो, पर्दैन भनेर मैले भने।
अनि अर्कोपल्टमा जाँदाखेरि चाहिँ यो मैले खोजेँ त्यो घरमा, अनि मान्छे छैन, अनि त्यो बच्चाहरू पनि छैन रहेछ, मसिनो बच्चाहरू पनि। अनि मसिनो बच्चाहरू चाहिँ त्यो एकजना पास्टर बुवा हुनुहुन्छ त्यहाँ, दावा पास्टर भन्ने, उहाँ चाहिँ उहाँको चर्चमा चाहिँ मर्नुभन्दा अगाडि चर्च गएको रहेछ।
यता मान्छे यता राख्नुपर्ने, उता राख्छु अनि तिमीहरू अनि क्यामेराम्यान उस्तो हुन्थ्यो। मैले यता राख्नु
अनि यो म मरेर गएँ भने पनि यो नानीहरूलाई चाहिँ सम्हालिदिनुहोस् है, मेरो नानीहरूलाई पढाइदिनुहोस् है, मेरो नानीको भविष्य बिग्रिन्छ भन अरे होइन त्यो पास्टर बालाई।
यता राख्नुपर्छ कि मान्छे।
अनि ऊ मरेपछि अब नानीहरू त बेजोग हुने भयो होइन। अब के गरौँ त, मेरो पनि घरमा परिवार छ, नानी छ भन अरे पास्टर बाले क्या। अनि एउटा हाम्रो त्यहाँ उहाँले चाहिँ त्यो ठाउँमा राख्नुभयो, बच्चा बच्ची पढ्ने होस्टेलमा राखिदिनु भयो। अनि त्यो बच्चा बच्ची पढ्ने होस्टेलमा चाहिँ मेरो छोरी पनि त्यहाँ पढाउँदै थियो।
भेटेपछि अनि सनम समीर तपाईँको घरमा आयो होइन? सर्टकटमा जाउँ न एकछिन, हाम्रो धेरै एन्टिलाइट पऱ्यो कि यता यता आउनु त बाँकी यहाँ
हजुर, त्यसरी नै।
अब होइन सर्टमा ल अब कुरो तल
उहाँ छन्। अनि अघि यहाँ एक दुईजना हुनुहुन्छ क्या यहाँ, खै कहाँ जानुभयो
चिनजान गरौँ न, तल लानु छ
अन्त? यता आउनु, यता आउनु न, यता आउनु। खै अघि कान्छा मामा हुनुहुन्थ्यो त, कहाँ जानुभयो?
यहीँ छु त म।
ए होइन, अघि एकजना
अर्को माइला मामा,
अनि उहाँसँग नि
माइला मामा
होइन, अरू अघि एकजना उभिनुहुन्थ्यो नि यहाँ,
विकास,
कहाँ पो जानुभयो? उहाँसँग 2 मिनट कुरा गर्नु थियो। आमा आउनु न यता, आमा आउनु त आमा।
ए अर्को मामा भन्ने कान्छा होला हौ।
ओके,
अर्को कान्छा मामा
यहाँनिर ल, यता यता एकैछिन है, यहाँ हुन्छ हुन्छ हुन्छ। ओके, नमस्ते आमा, के नाम हो तपाईँको चाहिँ?
नमस्ते, मेरो रत्ना कुमारी राई।
के अरे सनम र समीरको चाहिँ को पर्नुभयो?
बोजू
नातिहरू बोजूहरू पर्छ, मेरो बोजू पर्छ।
ए तपाईँ चाहिँ बोजू पर्नुभयो। ए तपाईँ चाहिँ कुन बोजू उनीहरूको?
पढ्ने
पर्ने नाता बोजू,
ए नाताभित्रकै,
नाता गाउँको छिमेकीहरू,
नाताभित्रको बोजू।
ए गाउँकै छिमेकी।
गाउँको छिमेकी।
तपाईँ त कान्छा मामा भइहाल्नु होइन?
हजुर,
तपाईँ चाहिँ?
नमस्ते, म चाहिँ उहाँको छोरा।
कान्छा मामाको छोरा,
ए सनम समीर त अब दाजुभाइ,
दाजुभाइ।
दाजुभाइ भयो, फुपू चेला मामा चेला।
दाजुभाइ। तर गुरुङहरूको चाहिँ कस्तो हुँदो रहेछ भने मामाको छोरा अथवा छोरीलाई चाहिँ सोल्टी सोल्टिना भन्दो रहेछन्